नेपाल सरकारको निर्देशन अनुसार दूरसञ्चार प्राधिकरणले हामीसँग नेटवर्क अन्डरग्राउन्ड गर्ने र नेटवर्क अन्डरग्राउन्ड गर्दाखेरि त्यसको निजी क्षेत्रलाई सेयरिङ कुन मोडालिटीमा गर्ने भन्ने बारेमा त्यसको विस्तृत कार्ययोजना माग गरेको छ। र हाम्रो नेटवर्क एक्सपर्ट साथीहरू चाहिँ दूरसञ्चार प्राधिकरणसँग निरन्तर समन्वयमा बसेर काम गर्दै हुनुहुन्छ भने अहिले चाहिँ मुख्य सडकहरूमा जसरी हामी अन्डरग्राउन्ड गर्ने भनेर भन्छ, त्यसमा चाहिँ निजी क्षेत्रको डिमान्ड के हो त? नेपाल टेलिकमको डिमान्ड त हामीलाई थाहा छँदैछ भने निजी क्षेत्रलाई कति चाहिने हो पूर्वाधार, कनेक्टिभिटीको पूर्वाधार भन्ने बारेमा त्यो एसेसमेन्ट चाहिँ भइराखेको छ। त्यो भइसके पछाडि अनि हामी नेटवर्क डिजाइन गर्छौँ, होइन? नेटवर्क डिजाइन गर्दाखेरि कति कोरको फाइबर कहाँ कहाँ कसरी डिस्ट्रिब्युसन नेटवर्क कसरी बनाउने, त्यसलाई कसरी सेयरिङ गर्ने भन्ने विस्तृत मोडालिटी बनाइसके पछाडि अनि हामी टेन्डर मार्फत त्यसको अन्डरग्राउन्ड नेटवर्क डिप्लोइमेन्टमा हामी जान्छौँ। र मलाई लाग्छ एक हप्ताभित्रमा यसको निजी क्षेत्रका कम्पनीहरूले आफ्नो रिक्वायरमेन्टलाई फाइनल गरेर हामीलाई भन्नुहुन्छ, होइन? त्यस पछाडि अनि हामी त्यसको नेटवर्क डिजाइनमा जान्छौँ। नेटवर्क डिजाइन गरिसकेपछि टेन्डरिङ प्रोसेसबाट अगाडि गर्ने भएको हुनाले हामी सरकारको अथवा स्पेसल्ली हाम्रो माननीय मन्त्रीज्यूको पनि के निर्देशन छ भने यसलाई जति सक्दो छिटो यो काम होस् भन्ने उहाँको इच्छा छ, निर्देशन पनि भएको हुनाले हामी यसलाई छिट्टै अगाडि बढाउने सोचमा छौँ। र हाम्रो पहिलो चरणमा मुख्य सडकहरू, फराकिला मुख्य सडकहरूमा चाहिँ हामी अन्डरग्राउन्ड गर्ने हो र सेकेन्ड फेजमा त्यसको सक्सेस रेट अनुसार, यसको इफेक्टिभनेस अनुसार अनि हामी साँघुरा सडकहरूमा पनि बिस्तारै अगाडि जाने हो। र अहिले हामी मेनली त्यही नेटवर्क डिजाइन रिक्वायरमेन्ट एनालाइसिस कै फेजमा छौँ।